एउटा रिचार्ज काटिदिएर ले। 6-7 महिना भइसक्यो, एकचोटि तेरो बाबाले फोन गरेको छैन।
पर्दैन के आमा, बाले फोन गरिहाल्छन् नि। एकचोटि फोन गर्दा 100 रुपियाँ उठ्छ, उतै बरु सस्तो छ अरे।
होइन त, कति जाने भएको त? नभनेको बेला फोन लाग्छ तेरो बाको। बरु फर्किँदा फोन गर्दै आइज बा, लागि पो हाल्छ कि।
हस्। आन्टी, एउटा रिचार्ज गरिदिनु न।
के भयो बाबु, किन टोला? खै पैसा हालिस् त मोबाइलमा? फोन लगा त बाबालाई।
मैले फोन लगाएको आमा, फोनै लाग्दैन। हामी मात्र कति सम्झिने, एक दिन सम्झेर फोन गरेका होइनन्। बाको याद केवल तस्बिरमै सीमित रहने भयो।
खै तेरो बाबु कुरै बुझ्न गाह्रो, न त घरै सम्झिन्छ न त ऋणै सम्झिन्छ। यतिका वर्ष भइसक्यो गएको, एक होइन पैसा कमाइ नभए त घरतिर फर्केर आउनु नि। काजीको अलिकति ऋण तिर्दिए पनि त राहत त हुन्थ्यो नि। तिनकै पैसा मागेर हैरान पारिसक्यो काजीले। के भयो बाबु, तँलाई टोला टोलाकै छस् त?
केही पनि भएको छैन आमा, बरु म पनि विदेश जाउँ कि भनेर सोध्दैछु। होइन, सुनेन हौ, म पनि विदेश जाउँ कि भनेर सोध्दैछु। ए आमा, सुनेन हौ, एकचोटि विदेश जानु पर्ला हौ। बाला पनि खोज्नु पर्यो, 2-4 वर्ष बसेर काजीको ऋण पनि तिर्नु पर्यो।
पर्दैन कहीँ पनि जानु। तेरो बाबु पनि त्यसो भन्दै विदेश छिरेको आजसम्म अत्तो पत्तो छैन। साउको ऋण तिर्नु त परिजाओस्, आफै विपत्ता भएर बसेको छ। तँ पनि त्यही बाबु छोरा त हो नि, त्यही गरेर बस्लास् नि। जताबाट पनि मै बुढीलाई दुःख।
आमा, त्यस्तो होइन कि, अझै कति आज आउलान् कि भोलि आउलान् कि, दिन वर्षबाट कुर्दै बस्नु। म जसरी भए पनि बाला खोजेर ल्याउँछु। 2-4 वर्ष विदेश बसेपछि साउको ऋण पनि अलिक छिटै तिरिन्थ्यो। बरु त्यस पछाडि नजाउला नि आमा, केही वर्षको कुरा त हो।
त्यसो नभन्न छोरा, यो बुढी आमालाई छोडेर जाने कुरा नगर न बाबु। साउको ऋण बिस्तारै तिरौँला, जिउँदै छ भने तेरो बाबु एक दिन फर्केर आउला नि।
मेरो कुरै सुन्न मान्नुहुन्न, यस्तो पाराले कहिले साउको ऋण तिरिसक्नु? आमा, यही रुखको स्याउला झार्नु भयो?
झार न त।
खै आमा, त्यो कचिया दिनु त।
भयो बाबु, पुग्छ उत्री।
ए आमा, कति हैरान गर्छौ, मैले भनेको मान। 2-3 वर्ष त हो नि आमा, परदेश गएर टन्न पैसा कमाउला, अनि त्यसपछि साउको ऋण पनि तिरौँला, अनि त्यस पछाडि एउटा राम्री बुहारी पनि भित्रौला।
यहीँ बसेर गर न बाबु, विदेशै जानुपर्छ र?
यहाँ बसेर त खै ऋणमाथि ऋण मात्र कमाउने भइयो, धन कमाउनु त विदेशै जानु पर्ला आमा।
फेरि विदेशै जाने कुरा चाहिँ नगर न बाबु।
कस्तो केटाकेटी जस्तो जिद्दी गर्नुभएको हौ। अब बालाई पनि खोज्छु, दुई चार पैसा पनि कमाउँछु, सधैँ घरमा बसेर हुन्छ र आमा?
अब मेरो कुरा भने बाबु, अब बाँकी तेरै खुसी गर। तेरो बाउले विदेश जान्छु भनेर खनेको ऋणले नि आमा छोरालाई पुर्न आँटिसक्यो।
त्यही भएर त विदेश जान्छु भनेको आमा।
फेरि कहाँबाट पैसा ल्याएर जाँदैछस् विदेश?
अब एकचोटि धनवीर काजीलाई भेटेर बिन्ती गर्छु नि आमा।
तेरो बाउले लगेको ऋण तिरेकै छैन, देला त तँलाई ऋण, मलाई त देला जस्तो लाग्दैन।
दिनु त पर्ने हो, अब बाउले लगेको ऋण तिर्नलाई मलाई ऋण नदिए कसरी असुल छन् र? अब एकचोटि काजी साहबकोमा जान्छु।
ए केटा, फुलहरू मरिरहेछ, पानी सानी दिनु है।
हस् काजी साहब।
ए आज ठुले आएन?
खोइ काजी साहब आउँदै होला नि।
तिमीहरूलाई काम गर्ने मन छैन? सबैलाई निकालिदिन्छु कामबाट। के हो यो, यस्तो हुन्छ?
काजी साहब दर्शन।
दर्शन दर्शन। के भन्न आएछ है चोपे?
भन्नलाई होइन काजी साहब, माग्न लागेको नि।
के माग्न आएछ है?
अलिकति ऋण हजुर।
ऋण रे? तेरो बाउले 10 वर्ष अगाडि लगेको पैसा साउ र ब्याज गरेर 5 लाख पुगिसक्यो। त्यो पैसा त तिर्न सकेको छैनस्, अझ ऋण चाहियो? अलिकति पनि लाज लाग्दैन तिमीहरूलाई? के रुँगेर बसेको? पैसा सैसा छैन, उठेर गइहाल।
त्यसो नभन्नुहोस् न काजी साहब, बिन्ती छ, मलाई 6 महिनाको भाकामा 2 लाख रुपियाँ ऋण दिनुहोस् न हजुर। बरु म बाले लगेको ऋणको सवा ब्याज पनि चुक्ता गरिदिन्छु हजुर। बरु मेरो घरबारी म बन्धकी राख्न तयार छु, तर ऋण दिन नभन्नुहोस् काजी साहब।
ल ठिक छ, तेरो बाउले लगेको ऋण त तिर्छ छैन, त्यो पनि 6 महिनाभित्र तैँले तिर्नुपर्छ।
हो हजुर, तिर्छु।
जा जा, भित्र कमसुमको कागज बनाएर ल्या।
हस् काजी साहब।
6 महिनादेखि बढी नहोस् नि।
हुन्छ काजी साहब।
ओइ यहाँ जा, यहाँ लगा, यहाँ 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 दायाँ अनि यहाँ बायाँ लगा।
कहाँ हजुर?
काजी साहब भयो।
ल यसलाई 2 लाख रुपियाँ दिएर पठाइहाल।
हस् काजी साहब। आइज।
सर नमस्कार।
ओहो चोपेन्द्रजी, नमस्कार नमस्कार। म तपाईँलाई नै फोन गर्न खोज्दै थिएँ, बस्नुहोस् न। ल बधाई छ चोपेन्द्रजी, तपाईँ त लक्की मान्छे हुनुहुँदो रहेछ। अस्तिदेखिको इन्टरभ्यूमा तपाईँको त नाम निस्केछ। त्यो नाम चलेको कम्पनीमा तपाईँले रोजगारी पाउनु चान्चुने कुरो हो र? ल पैसा डिपोजिट गरेर अब विदेश जाने तयारी गर्नुहोस्। अब एक महिनामा तपाईँको भिसा आइपुग्छ।
धन्यवाद सर। सर मैले त पैसा बोकेरै आएको थिएँ।
ए हो र? त्यसो भए अकाउन्ट शाखामा गएर पैसा डिपोजिट गरिदिनुहोस् है त।
हुन्छ सर, त्यसै भए म लागेको है त। हस् त, नमस्कार।
हस् त, नमस्कार नमस्कार।
बाबु त बस्दै गरे, म तल आमासँगको बैठक छ, म पुगेर आउँछु। फेरि बस्ने दिदी नि बिमारी छिन् अरे, तिनलाई नि भेटेर आउनु पर्यो।
ल ल, चाँडै पुगेर आउनु।
खालि टिभी हेरेर नबस है, बाख्रालाई घाम भयो, अलि शीतलतिर सार्दे।
हुन्छ, तपाईँ जानु न, एकछिनमा सारिदिन्छु।
कोरोनाको दोस्रो लहर तीव्र गतिमा बढेसँगै सरकारले 2 सातासम्म लकडाउन गर्ने निर्णय गरेको छ। साथै भोलि वैशाख 18 गतेदेखि देशको सीमासँग जोडिएका सम्पूर्ण नाका र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानमा अनिश्चितकालको लागि स्थगित गर्ने निर्णय गरेको छ। र सरकारले यस महामारी नियन्त्रणका लागि
हे भगवान, के आइलाग्यो फेरि? 25 गते फ्लाइट हुन्छ भन्दै त अब के हुन्छ होला?
उठ्नु भएको छैन कि क्या हो? बाख्रा त करै रहेछ त।
खै बाबु, हिजो बस्ने दिदी बिमारी थियो, हेरेर आएको। बेलुका घाँटी दुख्ला जस्तो भएको थियो, अहिले त उठ्नै नसक्ने भएँ।
यस्तो महामारीको बेलामा तपाईँलाई जथाभावी नहिँड्नु भनेपछि तपाईँ बैठक बसाइ त गर्दै हुनुहुन्छ आमा। Hello ambulance.
सुरेन्द्रजी, हजुरको आमाको PCR report आएको छ। उहाँलाई कोभिड पोजिटिभ देखिएको छ र उहाँलाई सास लिनेमा पनि अलिक समस्या देखिएको छ। अहिलेको लागि चाहिँ हामीले अक्सिजनमा राखेछौँ। तपाईँ यसो गर्नुहोस्, तल गएर काउन्टरमा 1 लाख रुपियाँ डिपोजिट गरेर आउनु है त। ल। ए सुन्नुहोस् त सुरेन्द्रजी, हामीसँग पर्याप्त अक्सिजन सिलिन्डर छैन, भएको पनि हामीले युज गरिसक्यौँ। तपाईँले एउटा अक्सिजन सिलिन्डर चाहिँ व्यवस्था गरिराख्नु होला है त।
हे भगवान्, कहाँबाट ल्याउनु होला यत्रो पैसा? हेलो सर, म चोपेन्द्र बोलेको।
हजुर चोपेन्द्रजी भन्नुहोस् त, म अलिक हतारमा छु।
सर, म एकदमै समस्यामा परेर हजुरलाई फोन गरेको।
कस्तो समस्यामा चोपेन्द्रजी?
सर, घरमा आमा बिमारी भएर हस्पिटल भर्ना गरेको छ। पैसाको निकै नै अप्ठ्यारो पऱ्यो, त्यसैले विदेश नजाने निर्णय गरेँ। सर, हजुरलाई विदेश जान भनेर बुझाएको पैसा फिर्ता गरिदिनुहुन्छ कि भनेर फोन गरेको।
हे तेरिका चोपेन्द्रजी, कस्तो कुरो गर्नुभएको? तपाईँको भिसा आइसकेको छ, इन्टरनेसनल फ्लाइट खुल्ने बित्तिकै तपाईँको फ्लाइट हुन्छ। अब नजाने भनेर हुन्छ र? अब त जान्न भने पनि कहाँ पैसा फिर्ता हुन्छ र? कस्तो बच्चा जस्तो कुरो गर्नुभएको चोपेन्द्रजी?
प्लिज सर, त्यसो नभन्नु। Hello hello sir, sir.
अरे अझ तपाईँ यहीँ हुनुहुन्छ?
कोसिस गर्दैछु सर पैसा डिपोजिट गर्नु।
She is no बाबु, हामीले धेरै प्रयास गऱ्यौँ तर तपाईँको आमालाई हामीले बचाउन सकेनौँ। सरी।
भान्जा बाबु कहाँ छौ?
हस्पिटल हो।
अनि आमालाई कस्तो छ?
आमालाई
सुन त भान्जा बाबु, हिजो हाम्रोमा खसी काटेको रहेछ, माइजूलाई अलिकति कर्जी मर्जी भुटेर लग्दे भनेको छु। तिम्री आमालाई कर्जी मर्जी भनेपछि साह्रै मनपर्छ। म पनि लकडाउनले गर्दा काठमाडौँमा थुनिएर बसेको छु।
पर्दैन मामा।
किन, के भएर?
आमा र म घर फर्किँदैछौँ आज।
धन्न पशुपतिनाथले हाम्रो पुकार सुने।
मामा, तपाईँ सास फेर्न सक्नुहुन्छ नि?
कस्तो कुरा गरेको बाबु, सास नफेर्ने पनि कुरा हुन्छ र जिउँदो मान्छेले?
म पनि सक्छु, तर
के तर?
आमाले फेर्न सक्नुहुन्न। हो मामा, आमाले सास फेर्न सक्नुहुन्न। आमा, आमा, आमा।
उमावि एफएम 98.5 मेगाहर्जको बिहान 10 बजेको नेसनल खबरबाट म प्रस्तोता सबिन यहाँहरूलाई स्वागत गर्दछु। सुरु गरौँ आजका मुख्य समाचार। कोरोना भाइरसको बढ्दो संक्रमण जारी। स्वास्थ्य मन्त्रालयको आजको रिपोर्ट अनुसार पछिल्लो 24 घण्टामा संक्रमण हुनेको संख्या 7319 पुग्यो। साथै संक्रमणका कारण दुखद मृत्यु हुनेको संख्या 100 भन्दा बढी। कोरोना संक्रमणले अस्तव्यस्त बनेको प्रदेश नम्बर 1 मा निषेधाज्ञा थप कडा बनाउँदै।
भाइ साहब, यही हो घर।
हो काजी साहब, दर्शन।
के को दर्शन? ऋणको भागा नागेको कति भयो? त्यो चाहिँ याद गर। के कसो काजी साहब?
ओए चोपे, भागा त नागिसक्यो त, पैसा त तिरेनस् त है। अब त के गर्छस् त? हँ?
बिन्ती काजी साहब, मलाई अलिकति समय दिनु।
के रे? एक दिन पनि दिन्न तँलाई। तिमीलाई कति समय दिए पनि उस्तै हो। ऋण लिने बेलामा के भनेर मागेको थिइस् बिर्सिस्? अझ तँलाई समय दिनुपर्ने? हँ?
काजी साहब, त्यसो नभन्नुहोस्। यो चाहिँ जसरी भए पनि।
के रे? तँलाई अलिक समय चाहियो? लाज लाग्दैन तँलाई? तँ हिँड तँ घर खाली गर्न। साला हातले दियो, अब त्यसलाई सास।
काजी साहब, बिन्ती छ मलाई घरमा जान नि काजी साहब, यो सब रोक्नुहोस् काजी साहब, यो सब रोक्नुहोस्। म तपाईँको ऋण जसरी भए पनि तिर्दिन्छु काजी साहब।
अन्त यो फोटो के गर्ने?
खोले यो फोटो। सालो जा।